अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकारले गरेको सहज नीतिगत व्यवस्थाका कारण मुलुकको अर्थतन्त्र चलायमान हुँदै गएको दावी गरेका छन्। मंगलबार काठमाडौंको भृकुटीमण्डपमा नाडा अटो–शो २०२४ को उद्घाटन गर्दै उनले यस्तो दावी गरेका हुन्। नीतिगत स्थिरता राजनैतिक स्थिरतासँग जोडिएको भन्दै अहिलेको सरकार भनेको स्थिर सरकार भएको उनले बताए। उनले व्यवसायीहरूको नीतिगत समस्यालाई समाधान गर्ने गरी सरकार अघि बढ्ने उल्लेख गरे। अब अटो उत्पादनतर्फ ध्यान केन्द्रित हुनुपर्ने र यसमा सरकारले साथ दिने उनको भनाइ छ। उनले नेपालमा गुणस्तरीय उत्पादन गर्न सके विदेशी बजारमा पनि नेपालको उत्पादनले स्थान लिन सक्ने जिकिर गरे। अर्थमन्त्री पौडेलले विद्युतीय सवारी साधनका साथै अर्थतन्त्रका सबै क्षेत्रमा अध्ययन र अनुसन्धान गरे निष्कर्षमा पुग्ने र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने बताए।
अनुकूल परिस्थिति निर्माण गर्न, नीतिगत, संरचनागत वा अन्य आवश्यक परिस्थिति निर्माण गर्न सरकारको सहयोगी भूमिका रहनेछ भनेर म आग्रह गर्न चाहन्छु। भूगोलमा हामी सानो छौँ कि ठुलो छौँ, जनसङ्ख्यामा हामी सानो छौँ कि ठुलो छौँ, यसले त्यति ठुलो अर्थ राख्दैन। यदि हामीले गुणस्तरीय उत्पादन यहाँभित्र गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय बजार हाम्रा लागि पनि सुरक्षित हुन सक्छ। कुनै जापानका लागि अथवा त्यस्तै अरू कुनै मुलुकहरूको लागि मात्रै होइन, अरू चाहिँ के भनेदेखि हाम्रा लागि पनि अन्तर्राष्ट्रिय बजार सुरक्षित हुन सक्छ भन्ने म यहाँलाई जानकारी दिँदै त्यसका निम्ति यहाँहरू चाहिँ दह्रो ढङ्गले अगाडि बढ्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अटोमोबाइल्सलाई विलासिताको विषयका रूपमा हेर्दा केही सीमाहरू र संकुचन देखिएको भन्दै यसलाई राज्यले ध्यान दिएर सहजीकरण गर्नुपर्ने बताए। अटोमोबाइल्सलाई प्राथमिकतामा राख्न सके करमा समेत वृद्धि हुने ढकालको भनाइ छ।
कतिपय हाम्रा चाहिँ अटोमोबाइल्सको चाहिँ पार्ट्सहरू भन्नाले चोरी एउटा चाहिँ भन्नाले खास गरेर यो इम्पोर्ट चाहिँ जुन एउटा फर्मल सिस्टमबाट इम्पोर्ट नभएर चोरी माध्यमबाट चाहिँ आउने गरेर यो चिजहरूलाई पनि वास्तवमा हामीहरूले चाहिँ कन्ट्रोल गर्ने चाहिँ मेकानिजम चाहिँ बनाउनुपर्छ।
नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले हरेक वर्ष बृहत अटो शो गर्दै आएको छ। यस पटकको अटो शो भाद्र 16 गतेसम्म चल्ने बताइएको छ। नाडा अटो शोमा विभिन्न ब्रान्डका दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे गाडीका स्टलहरूसँगै विभिन्न अटोमोबाइल्सका सहायक उत्पादन, टायर, ट्युब, लुब्रिकेन्ट तथा एसेसरिज स्टलहरू रहेका छन्। नाडाले अटो शो अवधिभर करिब 75,000ले अवलोकन गर्ने अपेक्षा गरेको छ।